जीआईएस भनेको अब टपिक त धेरै नै कम्प्लेक्स हो, तर म जति सिम्पल तरिकाले बुझाउन सक्छु म ट्राई गर्छु र छोटकरीमा। जियोग्राफिकल इन्फर्मेसन सिस्टम भनिन्छ। आजकल हामीहरू हरेकजनाको पकेटमा नै छ एउटा म्याप, गुगल म्यापहरू हामीहरू युज गर्छौँ। सो त्यो चाहिँ नि एक तरिकाको जीआईएस नै हो। तर त्यसलाई चाहिँ नि अब कम्पनीहरूले युज गर्नु पर्यो, गभर्मेन्टले युज गर्नु पर्यो भने त्यस्तो सिम्पल टेक्नोलोजीले काम गर्दैन। हामीहरूले अलिकति एडभान्स्ड एन्टरप्राइज लेभलको टेक्नोलोजीहरू युज गर्नुपर्छ। अब त्यसको युज केसहरू के हो भने म उदाहरण दिन्छु। अब महानगरपालिका होला कुनै, म त्यहाँनिर चाहिँ नि उहाँहरूले पुरा सहरको म्याप गर्नु पर्यो, पानीको पाइप कहाँ गएको छ, सिवरको पाइप कहाँ गएको छ, बिजुलीको तार कहाँ गएको छ, कुन चाहिँ घर कहाँनिर छ, घरले ट्याक्स तिरेको छ कि छैन, त्यो सबै चाहिँ नि एउटा म्यापमै हेर्न मिल्छ र त्यसलाई चाहिँ नि म्यानेज पनि गर्न मिल्छ, खालि हेर्नलाई मात्र होइन, म्यानेज गर्नलाई पनि। त्यस्तै गरी अब नेपालकै केसमा जस्तै हामीहरूको हाम्रो ग्लेसियरहरू पग्लिराखेका छन्, अनि त्यहाँबाट चाहिँ नि त्यो पग्लेर त्यसको ग्लेसियल लेक बर्स्ट हुने धेरै खतरा हुन्छ। सो त्यसलाई चाहिँ नि त्यो बर्स्ट भयो भने तल गएर त्यसको पानी कुन कुन गाउँलाई इफेक्ट पार्छ, त्यो सबै पुरा जियोग्राफिकल इन्फर्मेसन सिस्टमले चाहिँ त्यो सबै कुरा साइमुलेट गर्न मिल्छ। र त्यो ग्लेसियरहरू पनि प्रत्येक वर्ष कति एमएम या सेन्टिमिटरले मुभ गरिरहेछ त्यसलाई पनि ट्र्याक गर्न मिल्छ। सो यसको एप्लिकेसनहरू थुप्रै छन्। अरू एक्जाम्पल दिउँ, अब जस्तै हामीहरूको नापी विभाग हुनुहुन्छ, नापी विभागहरूले देशभरिको नापी गर्नु पर्यो, त्यो इन्फर्मेसन कहाँ राख्ने र त्यो पनि इन्फर्मेसन चेन्ज भइरहेको हुन्छ। हामीहरूको मालपोत कार्यालय छ, उहाँहरूले इन्फर्मेसन राख्नुपर्छ, कित्ताको इन्फर्मेसन राख्नुपर्छ। अब त्यस्तै गरी अब भनौँ न अरू जस्तै खाना डेलिभरी गर्ने कम्पनी होला, खाना डेलिभरी गर्ने कम्पनीले चाहिँ नि कहाँनिर बढी पिज्जा अर्डर हुन्छ, कहाँनिर बढी बर्गर अर्डर हुन्छ, मेरो अहिले मोटरसाइकलहरू कहाँ छ सहरभरि, त्यस्तो त्यस्तो एप्लिकेसनहरूमा चाहिँ नि जीआईएस टेक्नोलोजी युज हुन्छ। मैले अलिकति सिम्प्लिफाई गरेर सबैले बुझ्ने गरिकन मैले एक्जाम्पल दिएँ, तर यसको चाहिँ नि उदाहरणहरू त्यही हुन्। जीआईएस युज गर्नको लागि आजकल चाहिँ नि पुरा कोर्स नै छ नेपालमा पनि, त्यसलाई चाहिँ जियोमेटिक्स कोर्स भनिन्छ। हाम्रो अन्डर ग्रेजुएट कोर्सहरूमा पनि जियोमेटिक्सको इलेक्टिभ्सहरू हालिएको हुन्छ। नेपालमा काठमाडौँ युनिभर्सिटी भयो, ओपन युनिभर्सिटी भयो, उहाँहरूकोमा चाहिँ नि मास्टर्स कोर्स नै छ जियोमेटिक्समा। सो त्यो एउटा पुरा एउटा करियर नै डेभलप गर्न सकिन्छ यसमा। यो चाहिँ नि पुरा एउटा आफैमा विज्ञान नै हो, होइन। र अब यसमा कसरी काम गर्छ भन्दा चाहिँ नि भन्नलाई चाहिँ नि एउटा सफ्टवेयर प्रयोग गर्ने हो, तर त्यति मात्र सिम्प्लिफाई हुँदैन। त्यसको पुरा मैले जसरी भने एउटा ज्ञान नै चाहिन्छ कि त्यसलाई चाहिँ नि एउटा नक्साको कसरी प्रयोग गरिन्छ, नक्साको डिफ्रेन्ट डिफ्रेन्ट टर्मिनोलोजिजहरू के हो, त्यसको डिफ्रेन्ट डिफ्रेन्ट लेयर्सहरू कसरी म्यानेज गर्ने, त्यसको बारे त्यसमा प्रोग्रामिङ कसरी गर्ने, त्यसको इन्टरफेस कसरी बनाउने, र त्यो सबै गर्नको लागि चाहिँ नि एसरीले एउटा प्लेटफर्म दिन्छ। जसरी माइक्रोसफ्ट विन्डोज एउटा प्लेटफर्म हो, त्यसरी एसरी चाहिँ नि एउटा प्लेटफर्म हो। त्यो प्लेटफर्ममा बसेर धेरै काम गर्न सकिन्छ। अब नेपालमा पनि धेरै इन्फर्मेसन आउन थालिसकेको छ। अब फ्युचरमा गएर भनौँ न, अब यदि इन्ट्रेस्ट लाग्छ भने जस्तै बम्बे सिटीहरूको त डिजिटल ट्विन नै बनाइसक्यो, अब नेपालमा पनि काम भइरहेछ त्यसको डिजिटल ट्विन नै बनाउने। जस्तै अब 2015को हाम्रो 2015को जुन भूकम्प भएको थियो, त्यसमा चाहिँ नि जीआईएस प्लेटफर्ममा बसेर धेरैजनाले काम गरे। मोबाइलबाट चाहिँ नि यहाँनिर ड्यामेज भएको छ, यहाँनिर उद्धार चाहियो, होइन, त्यो सबै चाहिँ नि हाम्रो एसरीको सफ्टवेयरमा त्यो बेला चाहिँ नि एसरीले नेपालमा 6 महिनाको लागि लाइसेन्स फ्री नै गरिदिएको थियो त्यो अर्थक्वेक आएको बेलामा। सो त्यो सबै डेटाहरू चाहिँ नि एउटै म्यापमा हेर्दा, त्यसमा चाहिँ नि हिट म्यापको तरिकाले चाहिँ नि कहाँबाट बढी कलहरू आइरहेछ, कहाँनिर बढी रिपोर्ट भइरहेछ, त्यसले चाहिँ नि त्यो उद्धार गर्ने मान्छेहरूलाई पनि एकदमै क्लियर भयो कि यसलाई चाहिँ नि कसरी प्रयोग गर्न सकिन्छ र हाम्रो रिसोर्सेसलाई कसरी बेस्ट युज डिप्लोय गर्न सकिन्छ भनेर। ठुला अर्गनाइजेसन जस्तै नम्बर 1 नेपाल गभर्मेन्ट, नेपाल गभर्मेन्टमा विभिन्न विभागहरू छन्, जस्तै नापी विभाग छन्, सिभिल एभिएसन छ, सर्वे डिपार्टमेन्ट भइहाल्यो, अनि म्युनिसिपालिटिजहरू छन्, हाम्रो नगरपालिकाहरू भयो, अनि त्यसपछि even private companies, telecom companies भयो, प्राइभेट कम्पनीज, हाम्रो भनौँ न पानी वितरण गर्ने संस्थाहरू, बिजुली वितरण गर्ने संस्थाहरू सबैलाई चाहिन्छ। सो यो गभर्मेन्ट सर्भिसेसहरू या कुनै पनि युटिलिटी सर्भिसेस प्रोभाइड गर्ने संस्थाहरूलाई चाहिँ यो एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यति मात्र होइन, यो त हाम्रो भनौँ न फुड डेलिभरी गर्ने कम्पनीलाई पनि युजफुल हुन्छ। सानोमा हेर्ने हो भने एउटा यो राइड सेयर सर्भिसवालालाई पनि डेलिभरी यो चाहिँ युजफुल हुन्छ। सो यसको प्रयोग चाहिँ धेरैले युज गर्न सक्छन्, नयाँ स्टार्टअपहरूले पनि युज गर्न सक्छन् र यसको इफेक्ट चाहिँ नि एन्ड कन्ज्युमरलाई आउँदैन। एन्ड कन्ज्युमरले चाहिँ नि उपभोग चाहिँ नि गर्न सकिन्छ। त्यो इन्फर्मेसन डिपेन्ड गर्छ कसरी त्यसलाई चाहिँ नि पेस गरिएको छ। यो हाम्रो नयाँ पार्टनरसिप होइन, हामीहरू नेपालमा भएको 10 वर्षभन्दा बढी भइसक्यो। नेपालमा अलरेडी धेरै नै प्रयोग भइराखेको छ। हामीहरूले चाहिँ नि यसलाई अझ एजुकेट गर्नलाई भनेर आजको कार्यक्रम गरेको हो।
एसरी एक GIS technology company है जो कि US based है। एसरी इंडिया, नेपाल और भूटान में बिजनेस करता है इस टेक्नोलॉजी का। तो हम लोगों ने आज यहाँ पर काठमांडू में एसरी टेक्नोलॉजी समिट किया है, जिसमें यहाँ पर करीब 150 यूज़र्स, GIS users आए और हम लोगों ने उनको ये बताया कि टेक्नोलॉजी में क्या-क्या एडवांसमेंट्स हुए हैं, क्या नए फीचर्स आए हैं, और उनको ये भी उनके साथ शेयर किया कि किस-किस एरिया में किस तरह से इस टेक्नोलॉजी को यूज़ करके कुछ जो चैलेंजेस होते हैं, इकोनॉमिक चैलेंजेस, सोशल चैलेंजेस, उनको किस तरह एड्रेस किया जा सकता है। नियोटेरिक हमारे मेन पार्टनर हैं नेपाल के लिए, और जो और बहुत सारी GIS services companies हैं वो सब इनके साथ मिल के काम करेंगी। तो हम और नियोटेरिक मिल करके जो बाकी GIS की कंपनीज नेपाल में हैं उनको सपोर्ट करेंगे, जिससे कि वो कस्टमर्स को डिफरेंट डिफरेंट सॉल्यूशंस प्रोवाइड कर सकें। एग्जाम्पल के तौर पे कोई कंपनी है जिसमें कि उनको इलेक्ट्रिक डोमेन की नॉलेज ज़्यादा है, तो वो इलेक्ट्रिक डिस्ट्रीब्यूशन कंपनीज के साथ काम कर सकते हैं। किसी कंपनी को सर्वे और मैपिंग की नॉलेज ज़्यादा है, तो वो उस तरह के जो गवर्नमेंट डिपार्टमेंट्स हैं उनके साथ काम कर सकते हैं, लेकिन और वो सोल्यूशन प्रोवाइड कर सकते हैं। जो टेक्नोलॉजी की राउटिंग होगी वो नियोटेरिक के थ्रू होगी। एसरी 1969 में शुरू हुई थी, 54 इयर्स हो गए हैं। नेपाल में भी हम लोग काफ़ी टाइम से अपनी टेक्नोलॉजी को प्रमोट करते रहे हैं और यहाँ पर भी काफ़ी यूज़र्स हैं हमारे। नापी विभाग में हमारा सॉफ्टवेयर है, कुछ यूनिवर्सिटीज़ में है, कुछ और भी डिपार्टमेंट्स में यूज़ हो रहा है और इसी मोड में भी बहुत सारा सॉफ्टवेयर यूज़ होता है। उनकी काफ़ी अच्छी कैपेबिलिटी है। पिछले 3-4 साल से कोविड के दौरान थोड़ा सा जो कहना चाहिए कि जो बिजनेस प्रमोशनल एक्टिविटी थी वो थोड़ी कम हो गई थी और अब हम उसको दोबारा से रीस्टार्ट किया है, जिससे कि जो यूज़र्स हमारी टेक्नोलॉजी ऑलरेडी यूज़ कर रहे हैं वो उसको अपडेट कर सकें और जो यूज़र्स अभी तक नहीं यूज़ कर रहे हैं वो उसको यूज़ करना शुरू करें। ये रीज़न रहा है जिसके लिए कि हमने ये आज का टेक्नोलॉजी समिट ऑर्गेनाइज़ किया और अपनी टेक्नोलॉजी के बारे में सबको बताया।